जो धेरै नाच्यो उही चाँडै स्वर्ग पनि जाइन्छ। एउटा खुड्किलो भयो भने गाउनुभन्दा नाच्नको अर्थ धेरै छ। एक त शरीरलाई व्यायाम पनि हुन्छ, दोस्रो कुरो हामी स्वर्ग जाँदा पहिला नै तन्दुरुस्त भएर जानुपर्छ। मरिसकेपछि पनि हाम्रो त भित्रको जुन आत्मा छ नि त्यो नाच्दै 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 जाने हो कि स्वर्ग। त्यही भएर जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै भन्छ नि, त्यही भएर ननाचिकन चाहिँ स्वर्ग गइन्न। जति हुनुहुन्छ मजाले नाच्नुहोला। मन्दिरमा नाच्नलाई गाह्रो मान्नुहुन्न है।
हे परमेश्वर, हे परमेश्वर, आज मैले मनको कुरा भन्छु हजुरसित।
बोलिए कैलाशपति शिवशंकर भगवानको, पार्वती माताको, स्वस्थानी व्रत महिमाको, सत्य सनातन धर्मको जय भन्दा कमसेकम दुई हात माथि हुनुपर्छ रे कि। किनभने हाम्रो जुन छ नि पाप, हामीले जानी नजानी केही न केही पाप गरेका छौँ। त्यो पाप लुक्ने ठाउँ भनेको हाम्रो काखी। हाम्रो काखीमा केही पर्सेन्ट भाग चाहिँ लुकेको हुन्छ। हामीले जय गर्दा कमसेकम दुईटा हात माथि राख्यो भने त्यो पाप थोरै भए पनि बाहिर जान्छ अरे के। त्यो भएर जय भन्दा जहिले पनि भगवानको नाम उच्चारण गर्दा जय भन्दा सबैले दुईटा हात माथि राखेर जय भन्नु पर्यो है त। बोले लक्ष्मीनारायण भगवानको, सत्य सनातन धर्मको हो। ल यसरी है त।